म मरेपछि खरानी भएर जाने मेरो 8वटा अङ्गहरू कम्तीमा दुईटा मृगौला, दुईटा फोक्सो, एउटा मुटु, एउटा कलेजो, एउटा प्याङ्क्रियाज, एउटा सानो आन्द्रा, जसले ज्यानै बचाउँछ, यो अङ्गहरू दान हुन सक्छ। खरानी भएर जाने यी अङ्गहरू दान भयो भने एकजना व्यक्तिबाट 8जनाले पुनर्जीवन पाउन सक्छ भने डाक्टर बिना हुनुहुन्छ। आँखाको ज्योति, आँखा नदेख्ने व्यक्तिले आँखा देख्न सक्छ। डाक्टर रिजालले भन्नुभयो, म मरेपछि मेरो आँखाबाट कसैले यो संसार देखोस्, कसैले मृगौला पाएर फेरि जन्म लिन पाओस्, कलेजो पाएर आफ्नो सक्रिय जीवन देशलाई केही योगदान गर्न सकोस्। आज देशमा 2600 जना अति विशिष्ट व्यक्तिदेखि सर्वसाधारण सबै कलाकार, पत्रकार, समाजसेवी, राजनीतिज्ञ सबैबाट, चिकित्साकर्मी सबैबाट 2600 जनाले म मरेपछि मेरो अङ्गदान गर्छु भनेर सही गरिसक्नु भएको छ। यसमा डाक्टर रिजाल पनि हुनुहुन्छ, कतिजना व्यक्तित्वहरू यहाँ हुनुहुन्छ भने अब नेपालमा अङ्ग फेल भएर मर्ने जुन अहिले पनि समस्या छ त्यसलाई निर्मूल पार्ने हो भने, त्यसको समस्या समाधान हामी खोज्ने हो भने हामी सबै हामी मरेपछि घाटमा लगेर खरानी बनाउने, गाडेर सकिने अङ्गहरू आजै किन दान नगर्ने? यो अङ्गहरू जो व्यक्तिले पाउँछ त्यो व्यक्ति त बाँच्यो बाँच्यो, त्यो अङ्ग पनि बाँचिराख्छ। हामी मरेर गए पनि त्यो अङ्ग यो संसारमा बाँचिराख्छ। यो कुरा अघि पनि आयो। त्योभन्दा पुण्य काम, त्योभन्दा महादान, त्योभन्दा सबैभन्दा उत्तम कार्य के हुन सक्छ म यहाँहरू समक्ष राख्न चाहन्छु।